हेलो हेलो हेलो,
पुगेर आउनुहोस्, तलै भेटौँ।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर हजुर, ल हजुर।
ल ठिक छ, भेट भयो। यसो भिडियो जेडी लर्निङ एन्ड इन्टरटेनिङमा देखिनु होला। ल आउनु सर, खै आउनु न।
मैले त्यो फोटो सबै उसलाई प्याक गरेर हालिदिएको छु। अब
नमस्कार। ल हेर्नु, यहाँ देखिजानु। कहाँ जान लाग्नुभएको?
माथि
माथि डाँडामा के गर्न जान लाग्नुभएको?
रमित हेर्नु।
रमित हेर्न? ल हेरेर आउनु है रमित। ए बसिरहेको छ रमित।
बसिरहेको छ नानी।
ल हाम्रो पनि फोटो आउने भयो अब।
ल तपाईँको पनि यता गरौँ त।
ए लु, आज चाहिँ अब 2080 देखि 81मा
ल
बुढो हुँदैन अब।
हामी गढी डाँडाबाट तल झर्दैछौँ।
नयाँ वर्षको धेरै धेरै
हामीहरू गढी डाँडाबाट हामी तल झर्दैछौँ। तल हामी त्यहाँ झर्दैछौँ।
गर्मी छ,
तल उता मेला लागिरहेको छ, मान्छे जम्मा हुनुभएको छ, यहाँ गर्मी छ। हाम्रो सबैजना ल छाता ओढिरहेछौँ।
छाता ओढिरहेको छौँ हामी।
हेर्नुहोस् हाम्रो जम्बो टोली छ है। ल
ल उहाँलाई जन्मदिनको शुभकामना सहित आफ्नो दुई चार मन्तव्य राख्न लाउनु है त्यहाँ।
आउनुभयो हाम्रो हो हुन्छ। ल हस्, शुभकामना।
नयाँ वर्षको शुभकामना सहित एउटा दुई चार मन्तव्य आफ्नो मनमा लागेका टुच्च राख्न लाउनु होला।
हाम्रो मिस आउँदै हुनुहुन्छ, नयाँ वर्षको शुभकामना तपाईँलाई, जन्मदिनको लाखौँ लाख शुभकामना।
नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
एक वर्ष बुढी हुनुभएकोमा अझै पनि विशेष धन्यवाद। नयाँ वर्षको शुभकामना। अघि
ल
ल नयाँ
माथि दाजुलाई पनि भनेको छु,
तपाईँलाई पनि नयाँ
वर्षको शुभकामना सहित
बेलुका सुनाइदिनु भनेर।
वर्षको शुभकामना मिस,
जन्मदिनको धेरै धेरै शुभकामना मिसलाई।
Thank you so much sir.
तपाईँलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
त्यो पनि धन्यवाद दिएँ।
के छ तपाईँको अन्त्य विचार, के छ 81 के छ?
ओहो हजुर, ल सबै शुभकामना दिइदिनु त मिसलाई।
लक्ष्मण सर ल जाओ।
नयाँ वर्ष सँगसँगै
ल ह्याप्पी नि बर्थडे,
बर्थडे
जन्मदिनको धेरै धेरै शुभकामना मिसलाई।
ह्याप्पी बर्थडे हाम्रो तीर्थ भाउजूलाई।
बर्थडे। ल
भर्खर 24 देखि 25मा लाग्नु भएको।
ल ल,
25 हो कि 45 46 हो नि, गाह्रो छ नि हौ उमेरले।
सानो निन्द्रा लागेर गाह्रो भयो।
नमस्ते। ल नानी बोकेर गर्मी छ, सानो उता
सूर्य सर आउनुभयो। नानी यता हेरिदिनु त, नानु यता हेरिदिनु त, कति राम्रो मान्छे, कति राम्रो मान्छे। मान्छेहरू आउँदै हुनुहुन्छ हेर्नु त। ल यो गढी डाँडा हो, हाम्रो भोजपुरमा छौँ हामी।
चिन्यौ को दिदी हो?
भोजपुरको पेन्सन गढी डाँडामा छौँ हामी। अरुण गाउँपालिका वार्ड नम्बर 1 को पेन्सन गढी भन्ने ठाउँमा मान्छेहरू आउँदै हुनुहुन्छ र मान्छेहरू माथि पनि गइसक्नु भएको छ।
सोध सोध
मानिसहरू धेरैजना हुनुहुन्छ।
अर्को वर्ष त्यहाँ तलै जान्छन्। सृष्टि हाम्रो विद्यार्थी होइन, अब तिम्रो विद्यार्थी हो।
ल है त,
ल जीवन सर के छ तपाईँको भन्न छ?
ल ह्याप्पी न्यु इयर भन्ने है सबैलाई।
ल ल ल ल
ह्याप्पी न्यु इयर सबैलाई, happy new year,
मामु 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 मामु
happy new year है सबैलाई, सबैलाई ह्याप्पी न्यु इयर 2081 सालको पावन अवसरमा। ल नमस्कार हजुर, नमस्कार।
शुभकामना छ। ल बाबु नमस्ते नमस्ते कान्छी नमस्ते। ल हामी तल झऱ्यौँ, अहिले आउनु ठिक रहेछ नि त, शीतल भयो।
हाम्रो गढी हो नि, हो नि, हो नि।
अघि त गर्मीले
ल
अलि आत्तिछौँ क्या हामी।
हामी छिटो आयौँ हामी।
नयाँ वर्षको शुभकामना हजुरहरूलाई। नै चुत्की।
ल हाम्रो ल प्रतिनिधि दाजु आउनुभयो, ल उहाँबाट पनि उहाँको पनि भनाइ राख्नु ल।
ल हजुरलाई पनि नयाँ वर्षको शुभकामना दाजु।
दाजु नमस्कार नमस्कार।
शुभकामना मेरो पनि सबैलाई एकदम सेम टु है।
ओहो ल हजुरहरूलाई पनि शुभकामना
ल ल ल ल ल,
वडा कार्यालयको तर्फबाट पनि
वडा कार्यालय सबैको तर्फबाट।
वडा कार्यालयको तर्फबाट पनि।
ल हजुर, ल हस् हस्,
नमस्कार सर।
नमस्ते।
सबैलाई शुभकामना नयाँ वर्षको।
शुभकामना है। ल म्याडम
यो नयाँ वर्षले तपाईँको जीवनमा खुसियाली थाओस्।
घुम्ने फिर्ने एकदम।
आमा नमस्कार, तपाईँलाई नयाँ वर्षको शुभकामना।
म बलियो
बुवा हजुरलाई पनि नमस्कार, नयाँ वर्षको शुभकामना हजुरलाई पनि।
सर,
खुसी रहनु, जीवनमा खुसी थाओस्।
पानी भिजायो नि अस्ति।
हो भिजाइ नि दरो। कति वर्ष भन्ने अरे?
दर
मैले त्यहाँ फोटाभरि सबै अनुसारकोमा सेयर ट्याग गरेर हालिदिएको छु है।
9 वर्षमा यति, 18मा कति,
27मा झन्
घट्नुपर्छ नि अब बिस्तारै।
के अरे सरले पढाएका विद्यार्थी यस्ता हुन्छन् 9 वर्षका, तपाईँहरूले पढाएका
हाम्रै पास आउट हो अरे, हाम्रै पास आउट हो अरे।
ल शुभकामना है नयाँ वर्षको।
धेरै पढाउनुहुन्छ
मोटिने गरी बलियो हुने गरी नै बलियो।
मोटिने गरी अनि अन्सु खोइ
यता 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 सबैजना।
हेलो,
हाई, कहाँ जाँदैछौँ हामी?
उही बोल्यो है त
अहिले त
जाँदैछ हामी तल मेला लाग्ने ठाउँमा।
साँच्चै छैन तर
छैन भयो अन्सु
यहाँनिर लुकिसक्यो, यहाँ बसेछ यहाँ।
बाँदरनिर चाहिँ।
ए छोरी
सबै डाँडाबाट झर्दै हुनुहुन्छ सबैजना। अन्सु तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going?
कहाँ जाँदै हुनुहुन्छ?
म तल जाँदैछु।
तल कहाँ जाँदै हुनुहुन्छ?
म कार्यक्रम भएको।
कार्यक्रम भएको ठाउँमा। Thank you so much, you are welcome. ल सरहरू, सर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनिदिनु त।
हाई, यो पेन्सनगढी घुमेर हामी पेन्सलगढीमा एउटा ऊ रहेछ हेर्नुहोस्, गौतम बुद्धको शिला।
त्यो कस्तो ठाउँ रहेछ पेन्सनगढी, के थाहा छ तपाईँलाई? किन पेन्सनगढी र नाम रहेको रहेछ यसको, तपाईँलाई केही जानकारी छ
त्यो खासै जानकारी भएन, अब यो पौराणिक नाम होला।
होला? ल यहाँको बासिन्दा कसैलाई थाहा हुनुपर्ने हो।
ल
अनि हाम्रा सुरेश सर 10 वर्षदेखि यो ठाउँमै अहिले एकदमै के हो भन्छन् त्यो पिआर पाइसक्नु भएको छ भोजपुरको, उहाँलाई थाहा हुनुपर्ने हो।
हजुर हजुर, मलाई पनि त्यति थाहा छैन हजुर, म पनि त्यसै धौलै हुँ।
ल धौलै हुनुहुन्छ, शुभकामना है नयाँ वर्षको हजुरहरूलाई।
हामीले भन्नुभयो।
हजुरहरूलाई हजुर।
ओहो ल धन्यवाद धन्यवाद।
हजुर
दौडी दौडी हामी जाँदैछौँ हजुर तल बजार लगाएर।
कहाँ जाँदै हुनुहुन्छ हजुर? तपाईँको नाम क्या हो? नाम विमल नेउपाने हो।
नाम विमल नेउपाने मेरो हजुर।
तपाईँ घर कहाँ हो?
हुम्ला
हो कहाँदेखि आयो दाइ? बड्डौ क्या गर्न गएको हौ?
माथि गढी डाँडा आयौँ। डुल्न गएका थियौँ, डुल्न।
चाटला। ल आमाहरू आउँदै हुनुहुन्छ, आमा सन्चै हुनुहुन्छ? नयाँ वर्षको शुभकामना हजुरहरूलाई। ओहो ल केटाहरू शुभकामना है तिमीहरूलाई। कति ह्यान्डसम छन् यार हजुर। बुवाहरू नमस्कार है, तपाईँले नयाँ वर्षको शुभकामना।
नमस्कार नमस्कार है,
ल शुभकामना। ल हाम्रो सर पनि आउनुभएको छ, कतिखेर अघि नै
ल हस् हस् हस्,
हजुर अलि अगाडि आएर हामी माथिबाट फर्क्यौँ।
नयाँ वर्षको शुभकामना।
आफू।
हामी आज पेन्सनगढीबाट तल झर्दैछौँ हामी।
सेक गर्नु न त्यहाँबाट ल्याउनु, सेक रोकेर त्यहाँबाट ल्याउनु।
हजुर
यहाँको त केटी हो।
शिक्षा क्षेत्रमा काम गरेर साना साना बालबालिकाहरूलाई, तिनै बालबालिकालाई डाक्टर, तिनै बालबालिकालाई इन्जिनियर, तिनै बालबालिकालाई कलाकार, तिनै बालबालिकालाई प्लेन उडाउने पाइलट भविष्य खोल्न तत्परता देखाउनुभएका शिक्षक मित्रहरूलाई 2081 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बिजनेस व्यापारमा लागेर जीविकोपार्जन तथा व्यवसाय सञ्चालन गर्नुहुने व्यवसायी मित्रहरूलाई 2081 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो छोटो समयलाई लामो समयसम्म खाद्यान्न बाल्ने प्रयोग गरेर।
ल आउनु त तपाईँहरू। हेलो सामना छुत्कौ।
दुई चारवटा पानीपुरी खाऊ।